How are you my brother, how are you? हाम्रो दाइले चाहिँ के हो भने इङ्ग्लिस मात्र बुझ्नुहुन्छ क्या अचेल चाहिँ, नेपाली बुझ्नुहुन्न, इङ्ग्लिस मात्र। इङ्ग्लिस के अब गाह्रो छ साथीहरू, यहाँ आएर दाइले चाहिँ नेपाली बिर्सिसक्नुभयो। दाइ कहिले काहीँ ओ मैले भन्दैछु नि, दाइले चाहिँ इङ्ग्लिस मात्र हो, नेपाली बुझ्नुहुन्न भनेर।
Who are you?
आज के त्यो एउटा टुप्रो बोकेर आएको है।
अब चाहिँ अलिक होइन, म जहिले मेरो प्रत्येक भिडियोमा चाहिँ मैले कस्तो काम गर्छु भनेर मैले यहाँ देखाइरहेको हुन्छु। Have a safe flight Roshan दाइलाई यहाँबाट भ्लग हेर्दै हुन्छ होला, हामीले फेरि भ्लग मार्फत पनि फेरि भनेका थियौँ एकचोटि।
राम्रोसँग पुग्नु होइन, पुगेर यसो कल मेसेज गर्नु।
हजुर ल, अब कति बजेको फ्लाइट छ?
एकछिनमा त फ्लाइट चढ्ने होला। टाइम छ 9:30।
चढिसक्नु भयो क्या? 9:30को। हेलो गाइज, ल एगेन welcome back छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। फेरि मेरो अर्को नयाँ दिन नयाँ भ्लग सुरु भइसकेको छ। मसँग यहाँ मेरो गोपाल दाई हिँड्दै हुन्छ अगाडि होइन। मैले चाहिँ सुरुमै आज हाम्रो गोपाल दाई र हाम्रो यहाँ एउटा साथीलाई चाहिँ राम्रो सरसफाइ गर्दै हुन्छ। मसँग यहाँ मेरो अनि पर्सा दाई आउँदै हुन्छ। हामी दाजुभाइ चाहिँ यहीँ हातामा साथीहरू यहीँ यो फोहोर बोकेर मजाले हिँडिरहेको छौँ। हाम्रो अर्को भ्लगर भाइ अगाडि प्रवीण सम्पाङ राई भ्लगर भाइ, how are you my brother, how are you? हाम्रो दाइले चाहिँ के हो भने इङ्ग्लिस मात्र बुझ्नुहुन्छ क्या अचेल चाहिँ, नेपाली बुझ्नुहुन्न, इङ्ग्लिस मात्र बुझ्नुहुन्छ। त्यही भएर दाइलाई चाहिँ इङ्ग्लिस बोल्नुपर्छ कि इङ्ग्लिस के अब गाह्रो छ साथीहरू, यहाँ आएर दाइले चाहिँ नेपाली बिर्सिसक्नुभयो। कहिलेकाहीँ मैले सम्झाउँछु, दाइ यो तपाईँले कस्तो बिर्सेको त नेपाली, नेपाली भएर त अनि नेपाली बिर्सेर त भएन साथीहरू। ल यतिको काम त गर्नै पऱ्यो अब मैले पनि, हाम्रो दाइले पनि अब अलिअलि काम चाहिँ गर्छौँ क्या साथीहरू। हामी चाहिँ भाइ तपाईँहरूले चाहिँ भाइहरू चाहिँ कामसाम छैन, भिडियो मात्र बनाउँछ, हिँड्छ डुल्छ मात्र भन्नुहुन्छ होला। हेर्नु हामी कति काम गर्छौँ, बिहान बिहान कस्तो काम गर्छौँ हामी। अनि अलिकति काम नगर्ने अल्छे भनेको हाम्रो यहाँ सदिक हुनुहुन्छ है, उठ्यो है काना मोबाइल खाँदै बस्यो रुममा, के छ यसो फोहोर सोहोर सरसफाइ यताउति केही छैन। कति सके सिकाउनु तपाईँलाई मैले यसो दाइ कहिले काहीँ यसो ओ मैले भन्दैछु नि, दाइले चाहिँ इङ्ग्लिस मात्र हो, नेपाली बुझ्नुहुन्न भनेर डाइरेक्ट इङ्ग्लिस आयो होइन।
Who are you?
म चाहिँ यहाँ दाइलाई चाहिँ दाइ यसो सरसफाइ अलिकति चाहिन्छ भनेर कति सिकाउँछु। अनि हाम्रो भाउजूले यो कुरा सुन्नुभयो भने भाउजूले चाहिँ हो यो मान्छेलाई घरमा पनि सरसफाइ गर्दैन थियो भनेर भन्नुहुन्छ होला। मैले यहाँ सिकाइसकेको छु भाउजू, अलिअलि मैले दाइलाई सिकाइसकेको छु सरसफाइको कुरा।
सिंह छैन, उसको नाम सिंह थियो भने जस्तो अहिले। आज के त्यो एउटा टुप्रो बोकेर आएको है।
अब चाहिँ अलिक होइन, म जहिले मेरो प्रत्येक भिडियोमा चाहिँ मैले कस्तो काम गर्छु भनेर मैले यहाँ देखाइरहेको हुन्छु मेरो दर्शकहरूलाई, हो कि होइन यो कुरा भन्नु हो, दर्शकहरूलाई थाहा छ। अनि यहाँनिर मेरो दाइहरू पनि बसिराख्नु भएको छ दाइहरू। अनि हामीले चाहिँ अब यो मेरो भ्लगबाट के भन्नु भने नि, हाम्रो रोशन दाइलाई चाहिँ have a safe flight. Roshan दाइलाई यहाँबाट भ्लग हेर्दै हुन्छ होला, हामीले फेरि भ्लग मार्फत पनि फेरि भनेका थियौँ एकचोटि। गोपाल दाइ तपाईँ के भन्नुहुन्छ रोशन दाइलाई एकचोटि भनिदिनु त।
यो राम्रोसँग पुग्नु होइन, पुगेर यसो कल मेसेज गर्नु।
हजुर ल, अब कति बजेको फ्लाइट छ?
एकछिनमा त फ्लाइट चढ्ने होला। टाइम छ 9:30।
चढिसक्नु भयो क्या? 9:30को। ल 9:30को त हाम्रो दाइको फ्लाइट रहेछ। हाम्रो पर्सा दाइले पनि त्यही भन्नुहुन्छ होइन?
त्यही हो,
त्यही हो कुरा त यो घुमी फेरि
हाम्रो भन्नु नै त्यही त हो नि।
हाम्रो भन्नु नै त्यही हो। ल हाम्रो रोशन दाइले चाहिँ हाम्रो भ्लग हेरेर कमेन्ट गर्नु होला। हाम्रो भाइहरूले चाहिँ फेरि भ्लग मार्फत पनि दाइलाई चाहिँ अब have a safe flight भनेर हामीले शुभकामना दिएका छौँ, राम्रो यात्रा सफल होस् भनेर।
कसले केटाहरू यहाँ गाडी पनि
अनि हाम्रो अर्को भ्लगर भाइ चाहिँ यहाँ चाहिँ भ्लगर एडिट हुँदैछ हाम्रो दाइको चाहिँ। त्यो के को भ्लग एडिट हुँदैछ भन्नाले हाम्रो दाइले चाहिँ आज रोशन दाइलाई चाहिँ एयरपोर्टसँग छोड्नलाई मैले अहिले हाम्रो दाइलाई have a safe flight भनेको दाइलाई चाहिँ एयरपोर्टसँग यता हेर्नु न सधैँ यहाँ भिडियोमा यसो हेर्नु, हाम्रो दर्शकहरूलाई छोडेर आउनुभएको छ होइन।
यो चाहिँ कसले खोलेर त?
अनि के कस्तो भयो त अनि परिम दाइ, तपाईँ त हाम्रो दाइलाई छोड्न जानुभएको थियो होइन।
म चाहिँ यहाँ खोल्छ
म त अब इन्टरभ्यू लिने भइसक्यो नि, तपाईँलाई थाहा छैन, म त मान्छेको पुरा इन्टरभ्यू लिन्छु, त तपाईँको इन्टरभ्यू लिनु पऱ्यो नि त।
किन यो त खुल्ला त अनि
अनि के भन्नुहुन्छ तपाईँ? अलिकति बोल्नु पऱ्यो नि त, नेपाली त सिकाएको थिएँ त मैले, नेपाली पनि बोल्नु न।
यो
ठिक छ, केटाहरू त्यही हो, मातेर ल्याङल्याङ गर्दै थियो।
ए त्यस्तो दारू केटाहरूले कसैले दारू सारू खाँदैन, हाम्रो दाइहरू कस्तो भद्र भोला दिन्छ, मातेको कुरा नगर्नु न तपाईँले।
यहाँ मातेर ल्याङ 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 गरेर यहाँ।
हेट त्यो दाइले यो खतम भन्नुहुन्छ क्या, नेपाली चाहिँ अलिअलि सिकाएको थिएँ मैले, राम्रो कुरा नेपाली बोल्नु न, फेरि फटाफटा मात्रै बोल्नुहुन्छ साथीहरू। अब म चाहिँ फेरि एकछिनमा भिडियो कन्टिन्यू गर्नेछु, अब म गाडीभित्र छिर्छु सुरुमा। ल साथीहरू आइपुग्यो, अब चाहिँ हाम्रो गन्तव्यमा एउटा पसलमा चाहिँ आइसक्यौँ हामी होइन। अब चाहिँ के गर्ने हो त साथीहरू, यस्तै छ जिन्दगी, रमाइलो छ, काम गरिएको छ। हाम्रो दाइ आज 6 वर्ष पछाडि अब एउटा दाइ चाहिँ जाँदै हुन्छ बाहिर। यो चाहिँ के हो फेरि, कसले राखेको छ यस्तो कुरा चाहिँ यहाँ? हिजोदेखिको हो क्या? केटाहरूले के के राख्छन् यहाँ हेर्नु न, पार्सल सार्सल राख्छन् त पुरै यहाँ भोक लागेको बेलामा। तर साथीहरू त्योभन्दा मिठो पार्सल चाहिँ हाम्रो चाहिँ बिरयानी, यस्तो बवाल बिरयानी बनाएर खाइएको थियो रुममा साथीहरू हिजो। अब आज ड्युटीमा पनि लिएर आइएको छ। ल कस्तो खाइन्छ फेरि, हाम्रो चाहिँ सादा नर्मल बिरयानी हो, यति मिठो छ नि फेरि। राँगाको सुकुटीसँग खाइएको थियो भनेर भन्न हुँदैन, फेरि खसीको सुकुटी हो। हाम्रो परिम दाइले चाहिँ राँगाको सुकुटी मात्र भन्नुहुन्छ जहिले, राँगा होइन गोरु, त्यस्तो राँगा गोरु नेपालीले कहिले खान्छ सधैँ? हामीले भनेको कि खसी खान्छ कि चिकन खान्छ, अरू केही पनि खाँदैन। अलिक राम्रो राम्रो कुरा मात्र गर्ने क्या।
हाम्रो परिम दाइले चाहिँ उल्टो उल्टो कुरा मात्र गर्नुहुन्छ क्या साथीहरू, जहिले हाम्रो दाइको कुरा चाहिँ सुन्न पनि हुँदैन।
ल अहिले म रिसिप्ट देखाइदिन्छु ल पखेल्लो खोले।
रिसिभ। अनि हाम्रो दाइ त आज बिहानै उठेर साथीहरू भ्लग बनाउनलाई त अनि सुत्दा पनि नसुतिकन जाँदै हुन्थ्यो। म चाहिँ उठेर परिम दाइ खोइ होइन, परिम दाइ त कहाँ अब निन्द्रामा कुद्ने बानी थियो, हिँड्ने भयो क्या भनेर एकछिन यताउति हेरेको।
कति थोर चाहिँ यो गरेको त प्रिन्ट यो।
तर दाइ चाहिँ हाम्रो रोशन दाइलाई चाहिँ एयरपोर्टसम्म छोड्न जानुभएको रहेछ।
अब यो माविले पो लगोस् कि सामाखाले पो लगोस् कि अल्तराले पो राख।
हाम्रो दाइले त राम्रो काम गर्नुभयो, यहाँ निन्द्राबाट उठी उठी पनि दाइलाई बिदाई गर्न जानुभएको थियो। यो चाहिँ मलाई खुसी लाग्छ क्या यतिको चाहिँ। के भएर परिम दाइ तपाईँको केमा दुःख मनाउँछ भन्दै हुन्छ, दुःख मनाउनु नगर्नु न ज्यादा।
आफू अब गोरु खाएर अब खसी भन्छ, त्यही भयो दुःखमा।
दाइले दुःख मनाउनु ज्यादा गर्नुहुन्छ कि साथीहरू, कहाँ यस्तो गोरु खाने खसी खाने यस्तो हुन्छ त। हामीले पुरै राम्रो राम्रो कुरा मात्रै खान्छ। परिम दाइले के भन्दै हुन्छ हामीलाई यो कुरा पनि सुन्दैन। तपाईँ दुईजना ल साथीहरू, म चाहिँ अब भान्से हो क्या। भान्सेले के गर्छ, खाना भागभन्डा लगाउने काम गर्छ। म चाहिँ त्यही भएर खाना भागभन्डा लगाउने काम गर्छु। अब यहाँनिर किन पो हालिदिने यसलाई, ग्लोभ्स आएर गेम गेम हातले हालिदिन्छु, केही फरक पर्दैन।
गोपीलाई पनि भन्नु यो लगेको। गोपाल भाइलाई भयो।
गोपाल दाइलाई त टिफिनमा हालेको छ त।
टिफिनमा हालेछ।
अँ, गोपाल दाइ हो झारेको हिजै बेलुका।
कतिखेर हालेछ?
हाम्रो गोपाल दाइ त कस्तो हुन्छ त होइन भन्नु न, आफ्नो लागि त अनि भोलिको लागि त अहिले पनि तर्ती बढ्नुहुन्छ नि, कहाँ छोड्नुहुन्छ त अनि, अल्छी कहाँ हुन्छ हाम्रो परिम दाइ यस्तो अल्छी है क्या हो। खाना बोकेर लग साथीहरू, परिम दाइले दाइ खानेको टिफिन बोकेर हिँड्नु है भन्नु, अनि भोलि रुममा आएर टिफिन लाने बेला चाहिँ सकर भाइ खानेको टिफिन त बिर्स्यो भन्नुहुन्छ। यो यस्तो अल्छी मान्छेलाई चाहिँ खास गरी खाना पनि खाना नदिनु पर्ने हो। त्यही पनि अब के गर्नु, भाइलाई चाहिँ त्यो पनि भाइलाई चाहिँ अब दाइहरूको माया लाग्छ, त्यही भएर अब खाना दिनै पऱ्यो। साथीहरू हातमा ग्लोभ्स लगाए पछाडि त अब हातले कम कम जान्छ क्या। ल कहाँबाट कालो आयो मेरो हातमा साथीहरू, फेरि कालो कस्तो पऱ्यो, कहाँबाट कालो आयो,
ब्ल्याकबेरी प्लस भनिला कप रे जुस ग्लास रे।
कहाँ समातेँ मैले?
ल उता ल्याउनु है।
खाना चाहिँ हाल्नु पऱ्यो भनेको साथीहरू हातमा कालो लाग्यो। फेरि अब ग्लोभ्स लगाएर मैले सुरु गर्न आँटेँ। भाइले फेरि बिहान बिहानै खाना खान आँटेको क्या भन्नुहुन्छ होला, खाना सुरु गर्न आँटेको होइन, मैले चाहिँ यो भान्सेको काम गर्न आँटेको।
यो त उसको जस्तो छ।
के हामी तपाईँहरूलाई चाहिँ ठुलो प्लेट यहाँ छोडिदिनु कि हामीले लानु यो ठुलो प्लेट?
अब भरे फेरि बिर्सिन्छ।
तपाईँहरू हिँड्दै जानुहुन्छ होला होइन? ल
यो त यो हाबिसको हो।
कुन चाहिँ हारिसको, कुन चाहिँ बाहिर फ्रिजमा हालेको भए त हुन्छ, बाहिर छोडेछ नि त होइन।
यो
ठिक छ त, ठिकै छ। अलिकति भनेपछि चिकन सिकन जस्तो चाहिँ हाल्नुपर्छ साथीहरू, ठिकै छ भन्नुहुन्छ हाम्रो प्रसाद दाइले।
चिकन हाल्ने भने हाल न,
कति खानुहुन्छ तपाईँ दुईजना हेर्नु ल, तपाईँ त दुई तिनचोटि खानुहुन्छ त होइन?
तिम्रो यसैले हाल न, त्यहाँ कति हालिदिने होइन।
म त गेममा हालिदिन्छु दाजुहरूलाई, किनभने हाम्रो दाईहरू त दुई तिनचोटि खानुहुन्छ नि त दिनमा।
पऱ्यो पऱ्यो राखे पनि ठिकै छ।
हाम्रो दाई चाहिँ किनकि अब भोक लाग्छ नि त साथीहरू। ल
ए
चिकन छ भने अब चिकन पनि केटाहरूले राखेको रहेछ साथीहरू, हिजो बेलुका ल्याएर यहाँनिर चिकन चाहिँ लान बिर्सेछन्। म चाहिँ कस्तो भान्से भने आफ्नो हातमा ग्लोभ्स लगाए पछाडि त चल्छ। यो टेस्ट गर्नुपर्छ यार यो। राम्रो रहेछ साथीहरू, बिग्रेको छैन, सही छ। सही छ भने चाहिँ यसलाई छोड्नु हुँदैन। अब यो मिठो कुरा राम्रो कुरालाई त म त यसरी हालि पो हाल्छु ल यहाँ हेर्नु न। ल
कालोदेखि
बस यति भएदेखि अब खानाको व्यवस्था पनि गरियो है। कालो चाहिँ कहाँबाट आयो? अहिले पनि फेरि कालो आउँदैछ। यो टिफिनमै कालो रहेछ त यहाँ है, यो पनि कालो छ यहाँभित्र।
टिफिनको कालो हो कि टिफिनको कालो
के को कालो आयो मेरो हातमा? खोइ कहाँको कालो आयो? अब पनि हातमा कालो आयो। हातमा चाहिँ कालो आउँदैछ साथीहरू। फेरि आज अब यसलाई चाहिँ के गर्ने, तरतिब चाहिँ यहाँ कस्तो कस्तो तरतिब गर्थ्यो हामीले। यसो गरेर चाहिँ टिफिनसित चाहिँ म हाम्रो खानालाई पनि लिएर जाँदैछु। ल गोपाल दाइ पनि सामान हालिसक्नु भयो जस्तो छ होइन। यो अनि के भन्दैन केटाहरूले, त्यही खान्छु भन्छ अब केटाहरूले। खतम छन् क्या हाम्रो।
टिफिन आएको छ होइन।
यो त हिजो ल्याइदिएको त हामीले बेलुका।
त्यो पैसा पनि अब धेरै हाल्नुपर्छ।
ल साथीहरू, म चाहिँ अब लागेँ यहाँबाट, मेरो ड्युटीको यात्रा सुरु भइसक्यो। म यहाँबाट लागिसकेँ फेरि। यहाँ हाम्रो दाइसँग सल्लाह पनि गरेँ, दाइ भाइको सल्लाह भइसक्यो। अब यहाँ खानासाना पनि मैले को भन्दा तपाईँहरूले टिफिनमा हाल्नुभएको थियो होइन? ल हामीले पनि दाइ भाइले चाहिँ ल्याइसक्यो। हाम्रो गोपाल दाइले त मैले भने नि अलरेडी प्याकिङ भन्ने कुरा चाहिँ बिर्सिनु हुन्न। मासु भात त यहाँ पुरै, बिरयानी त कस्तो त अर्जुन दाइ। अनि अब कसैले राम दाइलाई भनेको, राम दाइ म एकदम पिर चिन्तामा छु भाइ, म बिरयानी खान्न अहिले भन्दै हुन्थ्यो। अनि फेरि भरे चाहिँ तपाईँलाई चाहिँ यहाँ चिकन चिल्ली मगाऊ के मगाऊ भन्दै हुन्थ्यो। दाइले चाहिँ अब सब्जी छैन भने हिसाबले दाइले खानु भएन। अनि अर्जुन दाइ तपाईँहरू त अनि हाम्रो रोशन दाइलाई बिदाई गर्न जानुभएको थियो नि, अनि बिदाई कस्तो भयो त? अनि रमाइलो भयो भन्दै हुन्छ प्रवीण दाइले।
बिदा कार्यक्रम होइन, बिदा कार्यक्रम राम्रो भयो। जानेलाई पनि नि एकदम रमाइलो भयो, किनभने जानेलाई पनि केटाहरू सबैजना गयो होइन, गाडीमा अट्ने जति गयो।
हजुर सबै होइन भने चाहिँ हाम्रो यो
त्यहाँनिर एयरपोर्टमा छोड्ने बेला नि कतिजना जानु नि हो भन्दै थियो होइन, म मात्र होइन अरू सबैजना जाने भनेको, अनि अरूको लगेज खै त भनेको सब एकछिनमा सेयरिङ हो भनिदिएको मैले।
हजुर हो भनेपछि यहाँ परदेशमा भए पनि साथीभाइको माया कति रहेछ भन्ने कुरा चाहिँ हाम्रो प्रवीण दाईको भ्लग हेर्ने मान्छेले थाहा पाउँछन् होइन भन्नु त।
रमाइलो भयो। प्रवीण दाईको भ्लग हेर्ने अनि त्यसपछि जो नेपाल जानुभयो नि सोल्टी, त्यो सोल्टीले पनि जिन्दगीभर मिस गर्छ।
हो भनेपछि हाम्रो दाइलाई चाहिँ अब साथीभाइहरूले चाहिँ के कति माया गरेछन् भन्ने कुराको लागि चाहिँ हाम्रो प्रवीण दाईको भ्लग चाहिँ हेर्नु होला साथीहरू। हाम्रो प्रवीण दाईको भ्लगमा चाहिँ पुरै
यो राखिदिनु नि एउटा यो चाहिँ
त्यहीँ राख्दा हुन्छ भुइँमै। ल
प्रवीण दाईको भ्लग हेर्दा थाहा हुन्छ।
ल साथीहरू, हाम्रो प्रवीण दाईको भ्लग हेर्दा चाहिँ थाहा हुन्छ, प्रवीण दाईले चाहिँ बिहानै गएर भ्लग बनाएर आउनुभएको छ हाम्रो दाईलाई बिदाई गर्दा चाहिँ। आज चाहिँ हाम्रो भ्लगभरि त्यही कुरा हुनेछ क्या साथीहरू। अब किनभने साथीभाइले चाहिँ यति धेरै माया गरेर चाहिँ हाम्रो दाईलाई रुमदेखि यति माया गरेर चाहिँ एयरपोर्टसम्म चाहिँ केटाहरू सुत्दै नसुती, फेरि सुत्दै नसुतिकन चाहिँ हाम्रो दाईले बिदाई गर्नको लागि हाम्रो दाजुहरू जानुभएको थियो।
सुत्दै नसुती गएको नि,
अब म चाहिँ जान सकिनँ किनभने गाडी एकदम प्याकै प्याक थियो नि त, गाडी पनि फुल भइसकेको थियो, मलाई निन्द्रा पनि लागिरहेको थियो।
जानु मन नभएर भन न सिधै, कस्तो बाना बनाएको
उठेर दाईलाई चाहिँ ल मेरो दाजु भनेर एकदम बिदाई गरेर भाइले के काम गर भन्ने कुरा अरू के अरे हाम्रो रोशन दाईलाई थाहा छ, दाईको एक सामान प्याकिङ स्याकिङ सबै गरेर रेडी गरिदिने मान्छे चाहिँ मै हो। फेरि काम गरेर हामीले कस्तो सामान प्याकिङ गरेँ प्रवीण दाईलाई थाहा छैन।
त्यो काम गर्ने हामी नै हो।
त्यतिखेर हाम्रो प्रवीण दाई चाहिँ सुतिसक्नु भएको थियो, हाम्रो प्रवीण दाईलाई यो कुरा केही पनि थाहा छैन हाम्रो प्रवीण दाईलाई। तर दाईले पनि बिहानै उठेर गएर भ्लग बनाएर आउनु भएको छ। मलाई यो कुरामा चाहिँ खुसी लागिरहेको छ, कतिखेर भ्लग हेर्नु भन्ने भइरहेको छ। दाई छिटो छिटो एडिट गरेर चाहिँ भ्लग चाहिँ हालिहाल्नु होला, म यहाँ भ्लगको वेटिङमा छु। ल साथीहरू, अब फेरि हामी चाहिँ पसल पुगेर भिडियो कन्टिन्यू गर्दै हुन्छौँ, भिडियोलाई हेर्दै गर्नु होला हजुरहरू। ल साथीहरू, अब चाहिँ फाइनली हामी पसल आइपुग्यौँ होइन, यहाँ हाम्रो गाडी यहाँ छ। म चाहिँ हातमा आमामा यो के हो साथीहरू, यो सामान हातमा बोकिएको छ भारी न भारी। पसलमा हाम्रो दाइले चाहिँ उद्घाटन गर्न आँट्दै हुन्छ।
दाना हो नि, शङ्करको दाना, आँखाको दाना।
ए हाम्रो दाइले त्यस्तो घरिघरि फटाफटा कुरा मात्र बोल्नुहुन्छ कि।
यो चाहिँ शङ्करको आँखाको दाना है, आँखाको किरा।
ल साथीहरू, अब चाहिँ हामी चाहिँ यस्तो बबाल रमाइलो गर्दै हामी यहाँ पसलमा आइपुग्यौँ नि होइन। अब यो मेरो भ्लग चाहिँ फेरि हाम्रो रोशन दाईको फ्लाइट चाहिँ आज, मेरो यो भ्लग चाहिँ फेरि भोलि जान्छ होइन। मेरो जहिले पनि एक दिन ढिलो ढिलो जान्छ क्या साथीहरू, ड्युटीमा एडिट गर्ने टाइम छैन भरे बेलुका रुममा गएर एडिट गर्ने, अनि आजको भ्लग भोलि हाल्ने गरेको छु। ल साथीहरू, हाम्रो भ्लग हेरेर चाहिँ हजुरहरूले इन्जोय गर्नु होला। हजुरहरूलाई हाम्रो भ्लग मन पऱ्यो भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर सबै गर्न नभुल्नु होला। फेरि म हजुरको सामु चाहिँ अर्को भ्लग लिएर आउनेछु मेरो गाइजहरू। Bye bye.